नमस्कार, एरिना टक शोमा यहाँलाई स्वागत छ। एरिना टक शोको 229औं भागमा छौँ आज हामी। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले साप्ताहिक रूपमा सातामा दुई पटक प्रत्येक आइतबार र बुधबार यो कार्यक्रम तपाईँहरू माझ पस्कँदै आइरहेको छ। यस कार्यक्रममा हामी पूर्वाञ्चलमा रहनुभएका विभिन्न व्यक्तित्वहरू, त्यसै गरेर राष्ट्रिय स्तरसम्मका व्यक्तिहरूलाई यहाँ हामी जोड्ने प्रयास गर्छौँ र उहाँहरूको कुराकानी, अन्तरङ्ग कुराकानी र उहाँहरूसँगको विषय प्रसङ्गसँगको कुराकानी तपाईँहरूको माझ पस्कने गर्दछौँ। देश सरगर्मी बढ्दो छ, एउटा माग राख्ने सजिलो भाँडो बनेको छ देशमा अहिले आन्दोलन। आफ्नो माग पुरा होस् भनेर आन्दोलनलाई नै एउटा सिस्टम बनाइएको छ। घटना पश्चिम कैलाली टिकापुरको, त्यो घटना सँगसँगै देशमा हिन्दू राज्यको माग, लिम्बुवान आदिवासीको माग, थरुहटको माग र पछिल्लो केही दिन यता भएका केही ती मानवता नै चिरेर हृदय विदारक हुने ती घटनाहरू। के हो त आखिर यी विषयहरू? के हो त थारुवान? किन चाहिन्छ थरुहट र के का लागि हुँदैछ यो सबै? योसँग हामी नजिक नै प्रयास गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ति आएका छौँ पूर्वी थारुवान सङ्घर्ष कोचिला, माफ गर्नुहोला, पूर्वी थारुवान कोचिला सङ्घर्ष समितिका संयोजक तथा पूर्व सभासद सन्तोष थारू। यहाँलाई पुनः यहाँलाई स्वागत छ।
धन्यवाद।
केही समय अगाडि हामी तपाईँसँग भेटेका थियौँ। हिजो मात्रै तपाईँसँग एउटा कार्यक्रम हामीले स्थलगत रिपोर्टबाट प्रसारण गरेका थियौँ। आरामी हुनुहुन्छ?
आराम छ।
चर्को नाराबाजी गर्नुपर्छ, भिड अनियन्त्रित हुन्छन् है,
त्यो त आन्दोलनमा स्वाभाविक कुरा हो,
रमाइलो पो हुन्छ त आजकल तपाईँहरूलाई। यसो सट्टा मान्छे बटुलो अनि आफ्नो माग के छ त्यो निस्क्यो, अनि फेरि फलानु मुर्दाबाद, फलानु चिज जिन्दाबाद, अनि सडकमा निस्क्यो, त्यसलाई आन्दोलन भनियो। आन्दोलन गर्दा त्यही हो नि।
त्यति मात्रै होइन, त्यो कसैलाई त्यो हुन सक्छ, तर वास्तविक रूपमा अहिले चलिराखेको आन्दोलन त्यो कुनै मनोरञ्जन, कुनै रमाइलोको लागि चलेको आन्दोलन होइन। यो एउटा मागसहितको आन्दोलन छ, राजनीतिक एजेन्डाहरू छ, ती एजेन्डाहरूमा केन्द्रित भएर आन्दोलन अगाडि बढिरहेको छ।
तपाईँको केही दिन अगाडिको फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरिएको थियो, एउटा तस्बिर, पूर्व सल्काउँछौँ र पश्चिम डढाउँछौँ, यस्तै केही सन्दर्भ थियो तपाईँको फेसबुकमा एउटा तस्बिर।
यो मेरो फेसबुकमा होइन, यो आन्दोलन सुरु गर्ने बेलैमा हाम्रो नारा, हाम्रो सङ्घर्ष समितिको बैठक बसेर हामीले नारा दिएका थियौँ कि पूर्वबाट हामी आगो सल्काउँछौँ, पश्चिममा डढेलो लाउँछौँ।
पूर्वबाट सल्काउँ,
यो एउटा चाहिँ हाम्रो नारा
डढेलो लाएरै छोड्नुभयो नि त तपाईँहरूले पश्चिममा त।
होइन। त्यो डढेलो कसले लायो भन्ने कुरो त चाहिँ तपाईँको प्रष्ट सबै जनताले देखिरहेछ। हामीले डढेलो लाउँछौँ भन्ने अर्थ आगोले डढेलो लाउँछ भन्ने होइन कि थारू आदिवासी जनजातिहरूले एउटा यस्तो किसिमको चाहिँ तपाईँको प्रदर्शन, यस्तो किसिमको हामीले चाहिँ तपाईँको प्रदर्शन होइन, त्यही हो।
प्रदर्शनको पनि त बाढी नै ल्यायो, प्रदर्शनको पनि आगो लाउनु भयो, एउटा प्रहरीलाई पनि आगो नै लगाइयो।
आगो डढेलो लाउँछ भनेकै त्यही हो। र नि यो अपुष्ट कुराहरूलाई सम्प्रेषण गर्नुभन्दा पनि अब यो यथार्थतिर जानुपर्छ, किनकि आगो लाइयो भन्यो, 19 जना मारियो भन्यो, त्यो यथार्थ के रहेछ भन्ने कुरो त प्रश्न आइसक्यो नि।
एसपी मारिनु सत्य हो, मान्छे डढेको, प्रहरी डढाइएको सत्य हो, 2 वर्ष बालक मारिएको सत्य हो। अनि यो कहाँनिर चाहिँ असत्य भेट्नुभयो त तपाईँले?
होइन, मारिएको छैन भन्ने होइन, तर जुन एउटा प्रचारबाजी गरियो कि 19 जना मान्छे मारियो रे, यस्तो भयो रे, उस्तो भयो रे, भालाले रोप्यो रे, गोलीले हान्यो रे, त निश्चित रूपमा त्यहाँ त मिडियाहरू थिए नि, फोटोहरू खिचेका छन् होइन। अब त्यहाँ मारिएको यदि चाहिँ आन्दोलनकारी थारूहरूले मारिएको हो भने ती फोटोहरू कैद भए होलान्, त्यो अहिलेसम्म हामी मिडियामा देख्न पाएको छैनौँ। यो हावाको भरमा चाहिँ तपाईँको 19 जना मारियो, 21 जना मारियो भनेर हावा लगाउने अनि सेना परिचालन गर्ने नियत वस्तु घटना घटाइएको हो। त्यो थारू आन्दोलनकारीहरूले घटाइएको घटना होइन। तपाईँ हेर्न सक्नुहुन्छ टिकापुरमा सङ्कटकाल लगाइएको छ, सेना परिचालन गरिएको छ, प्रहरी परिचालन गरिएको छ, तर थारूहरूको घरमा आगो लगाइएको छ। त्यो कसरी सम्भव हो?
बडो अचम्मको मन देखेँ मैले अहिले तपाईँको, बडो अचम्मको मन देखेँ।
एउटै मान्छे हो।
तपाईँ त्यो राष्ट्रसेवकको ज्यान जल्दा, त्यो राष्ट्रसेवक मारिँदा, एसपी सभाका व्यक्ति मारिँदा र 2 वर्ष बालक सहित 8-9 जनाको मृत्यु हुँदा तपाईँको त्यसप्रति आवाज कम भयो, तर तपाईँलाई मानवीय क्षति कम देख्नुभयो।
तर एउटा भौतिक क्षति कसैको घरमा आगो लागेको क्षतिबाट त्यो जातीयता प्रभाव हो, जातीयता महत्त्व हो।
होइन, त्यो गलत कुरा हो। मैले मेरो फेसबुकमा तपाईँले त्यो कुरो देख्नुभयो भने अवश्य त्यो कुरो पनि देख्नुभयो होला कि के अरे न्यौपानेजी जो एसएसपी हुनुहुन्थ्यो उहाँलाई चाहिँ तपाईँको त्यो दुःखद घटना हो, श्रद्धाञ्जली पनि मैले चाहिँ उहाँलाई अर्पण गरिसकेँ, त्यो एउटा दुःखद घटना हो र त्यो घटना कसरी सिर्जना भयो त्यो पनि खोज्न जरुरी छ।
स्वर्गीय न्यौपाने।
होइन, मैले यो भनिनँ कि त्यो घटना हुनु चाहिँ तपाईँको एकदम ठिक हो भनेर मैले भनेको छुइनँ। त्यो घटना घट्नु बेठिक हो, त्यो घटना घट्नु हुन्न थियो, तर त्यो घटना पछाडि लगत्तै सेना परिचालन गरिएको छ, सङ्कटकाल लगाइएको छ। सङ्कटकाल लगाएको अवस्थामा कसरी चाहिँ थारूहरूको घर छानी छानी चाहिँ आगो लगाइएको छ भने पछाडि साम्प्रदायिकता चाहिँ खलबलाउने प्रयत्न कोबाट भयो, कसरी भइरहेछ भन्ने कुरा हेर्नु पर्यो नि। के थारूहरूले चाहिँ खोजी खोजी चाहिँ तपाईँको त्यहाँका चाहिँ पहाडिया समुदायका मान्छेहरूको त कत्लेयाम त गरिएको छैन, होइन? त्यसले गर्दाखेरि यो चाहिँ साम्प्रदायिकता बुझाउन होइन, साम्प्रदायिकता खलबलाउने
तपाईँलाई मानवीय क्षति त बढी देख्नुहुन्छ कि तपाईँ भौतिक क्षति बढी देख्नुहुन्छ? मेरो प्रश्न, मानवीय क्षतिलाई बढी प्रायोरिटी दिन्छ थारू सङ्घर्ष समितिले या तपाईँ व्यक्तिले कि भौतिक क्षतिलाई?
होइन, भौतिक क्षति भन्दा पनि त्यो भौतिक क्षति भयो सक्यो, तर थारूहरूको घरमा छानी छानी आगो लगाउनुको अर्थ के हो भन्दा म त्यो भन्दैछु, होइन
मेरो प्रश्नको उत्तरै आएन सन्तोष सदस्य, मेरो प्रश्नको उत्तर आएन। मैले तपाईँ र तपाईँको सङ्घर्ष समितिलाई के मूल्यवान लाग्छ, मानवीय क्षति कि भौतिक क्षति?
म त्यही कुरो भन्दैछु। जस्तो भौतिक क्षति मुख्य हो या चाहिँ तपाईँको घरमा आगो लगाउनु, होइन, त्यो प्रायोरिटी मैले दिनुको अर्थ के हो त्यो अर्थ बुझ्नु पर्यो।
थारूको घर जलाइनुलाई बढी तपाईँले प्रायोरिटी दिनुभएको छ अहिलेको तर्फमा।
जस्तो त्यो त सेन्टिमेन्टल जान्छ नि त, थारूको घर आगो लगाइयो, भोलि चाहिँ तपाईँको पहाडी घर आगो लगाऊ भने त्यो चाहिँ सेन्टिमेन्ट जान्छ नि, त्यो साम्प्रदायिकतातिर जान्छ नि, होइन? त्यो क्षति भयो, होइन? त्यो के अरे सरकारका सेवक प्रहरीहरूसँग लडाइँ भयो, झडप भयो, त्यहाँ चाहिँ तपाईँको क्षति भयो, दुवैपट्टि क्षति भएको छ, त्यो एउटा घटना थियो, होइन? त्यो घटनाको समीक्षा गरौँ, त्यो घटनाको अनुसन्धान गरौँ, को को चाहिँ त्यहाँ चाहिँ सहभागी थिए त्यो घटनामा, तिनीहरूलाई कारवाही हुन्छ, त्यो एउटा बाटो हो। तर सेना परिचालन गरिए अवस्थामा, प्रहरी परिचालन गरिए अवस्थामा, सङ्कटकाल लगाइएको अवस्थामा थारूहरूको घर छानी छानी आगो लगाउने भन्ने कुरा त्यो साम्प्रदायिकता हो। त्यो आज टिकापुरमा देखिएको छ, भोलि अन्त हो, अन्त पनि हुन्छ।
भनेपछि फेरि पनि मेरो प्रश्न,
त त्यो हुन दिनको निमित्त, रोक्नको निमित्त राज्य त्यसलाई उस्काहट गरिरहेछ, त्यसलाई सक्रिय पारिरहेछ।
मैले फेरि पनि उत्तर पाइनँ।
त्यसले गर्दाखेरि होइन, मैले अघि भनिसकेँ नि, त्यसको समीक्षा हुन्छ, त्यो समीक्षा जरुर हुन्छ। सेनाले आयोग गठन गरिरहेछ, होइन? त्यो छानबिन होला, को चाहिँ दोषी हो, होइन?
मेरो प्रश्न के थियो भने तपाईँलाई, तपाईँ व्यक्तिगत पूर्व सभासद, त्यसै गरेर पूर्वी थारूवान कोचिला सङ्घर्ष समितिको संयोजक सन्तोष थारूका लागि र तपाईँको त्यो सङ्घर्ष समितिका लागि चाहिँ मानवीय क्षतिले बढी मूल्य राख्छ कि त्यो घटनामा, कि त्यहाँको भौतिक क्षतिले बढी मूल्य राख्छ? मलाई दुईटा मत मात्रैमा एउटा उत्तर चयन गराउन
होइन, मैले अघि भनिसकेँ नि, मानवीय क्षति आफैमा त्यो चाहिँ राम्रो कुरा होइन,
मैले यति मात्रै चाहेको थिएँ तपाईँबाट। त्यो घटनालाई अब तपाईँ कसरी बुझ्नुहुन्छ? एउटा अब प्राय मानिसले, जनताले कसरी बुझ्छन् भने नेताहरू भनेको चाहिँ मन्तव्य राख्छन् या उक्साहट गराइदिन्छन् जनतालाई, र त्यो सजिलो पनि भयो। तपाईँहरू चाहिँ 240 वर्षदेखि पीडित हुनुहुन्छ, हामीलाई यो गरिएको छ भनेर आफ्नो मन्तव्य राखियो। नेता मात्रै सानो स्तरदेखि लिएर माथिसम्म, भोलि मन्त्री हुँदै प्रधानमन्त्री राष्ट्रपति समेत बन्ने त नेता नै हो, जनताको छोरो। राजनीतिमा त्यो आन्दोलनकारी प्रत्येक त आएर बन्दैनन्। भनेपछि उनीहरूलाई प्रयोग गरेर त्यो नेताहरूले बोलेका कुराहरू र त्यो घटनालाई र अहिलेको स्थितिलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन? त्यो प्रयोग गरिएको भन्दा पनि नेता त यहाँ धेरै छन् नि, पार्टी थुप्रै खुलिया छन् नि, त ती पार्टीहरूको आह्वानमा जनता किन सडकमा आएन र आज किन सडकमा आए? होइन, नेताले भन्दैमा जनता सडकमा आउँछ भन्ने होइन। योभन्दा अगाडि तपाईँले 30 दलीय गठबन्धनको आन्दोलन पनि हेर्नुभयो, वैद्य लगायत मधेसी मोर्चाको आन्दोलन पनि हेर्नुभयो, त्यति बेला जनता सडकमा किन आएन? तर आज हाम्रो संयुक्त सङ्घर्ष समितिले आह्वान गरे पछाडि जनता किन सडकमा आए? त भन्दाखेरि हामी उहाँहरूलाई ललिपप खुवाएर त ल्याए होइन आन्दोलनमा। उहाँहरू निश्चित रूपमा के हो त भन्दाखेरि कि हाम्रो अधिकार संविधानमा सुनिश्चित हुन गइरहेको छैन, अब गर्नुपर्छ भनेर उहाँहरू सडकमा आउनुभयो। उहाँहरूले
तर जनता के भन्छन् भने नि, जस्तो नेताहरू त विचार मन्तव्य मात्रै राख्छन् होइन, तर मर्ने बेला जनताको छोरा मात्रै हुन्छन्। प्रायः देखिन्छ नि त्यस्तै, नेतालाई असर परेको या नेता अस्पताल प्राय भर्ना भएको या नेताको मृत्यु भएको आउँदैन।
हामी पनि
अहिलेसम्म अगाडिको 3 जनाको मृत्यु, भारदामा 1 जनाको मृत्यु, फेरि अस्ति प्रदर्शनकारीको तर्फबाट 2 जनाको मृत्यु हुँदै गर्दा 6-7 जना यहाँ पुगिसकेका छ। तर त्यहाँमध्ये सबै सर्वसाधारण मात्रै।
होइन, हामी पनि सर्वसाधारणकै छोराछोरी हौँ, हामी कुनै चाहिँ तपाईँको अगाध चाहिँ सामन्तको छोरा होइन, हामी पनि मजदुर किसान छोराको
होइन, त्यो नेतालाई लिडरलाई चाहिँ किन केही हुँदैन? अग्र प्रतिभा उही हुन्छ नि।
लिडर भन्ने कुरो त जनताबाटै उठेर आउने त हो। हामी एकैचोटि टप्लक्क चाहिँ आकाशबाट झरेर आएका होइनौँ। हो निश्चित रूपमा नेतृत्व भनेको अलिकति ज्ञान बढी होला, अलिकति अध्ययन धेर गरेको होला, ती विचारहरू निश्चित रूपमा नबुझेकोलाई बुझाइन्छ होला, होइन बुझाउनु पर्छ होला। तर यसको अर्थ हामी आन्दोलनमै जाँदैनौँ भन्ने कुरो होइन। हामी स्वयं आन्दोलनमा जान्छौँ, नेतृत्व गर्छौँ।
म तपाईँको साथ तर्क छु। अहिले पालो भएछ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक्स पुनः जारी रहनेछ। अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928।
Trishakti technical institute इटहरीमा शैक्षिक सत्र 2072-73 का लागि नयाँ भर्ना खुल्यो।
हाम्रा कोर्सहरू,
मेडिकल ल्याब असिस्टेन्ट 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने, सिभिल सब ओभरसियर 15 महिने।
हाम्रा विशेषताहरू।
पुस्तकालय तथा प्रयोगशालाको व्यवस्था, दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा अध्यापन गराइने, प्रत्येक महिना टेस्ट परीक्षा र प्रयोगात्मक अवलोकन गराइने, दक्ष प्राविधिक बनाउने हाम्रो मूल लक्ष्य।
सिट सीमित छ, चाँडै आफ्नो सिट सुरक्षित गर्नुहोला।
कमपाटका विद्यार्थीले पनि फारम भर्न पाइनेछ।
अन्तर्राष्ट्रिय स्तरले नेपालमा बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रंगहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
जिन्दगीका केही दिन खास हुन्छन्। हामी ती विशेष दिनलाई अझ विशेष बनाउँछौँ। गोकुलम रिसोर्ट, सुन्दर दुलारी 11, इटरी पूर्व, बलियाचोक दक्षिण। Special package, birthday, get together, farewell, marriage anniversary लगायत 17 जनाको पर्फेक्ट प्याकेज मात्र 7000मा। सम्पर्क 025 588 098।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सोमा पुनः स्वागत छ यहाँलाई। आज हामी माझ अतिथिका रूपमा हुनुहुन्छ पूर्वी थारुवान कोचिला सङ्घर्ष समितिका संयोजक तथा पूर्व सभासद सन्तोष थारू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
कैलालीको घटनालाई प्राय जनताले अब एउटा हिंस्रक अथवा मानवता बिर्सिएको आरोप लगाउँछन् थारू जातिमा। चर्को नाराबाजी पनि छ एउटा यसको विरोधमा। एउटा सच्चा मूल्याङ्कन गरेर हेर्दाखेरि त्यो घटनाप्रति कस्तो भावना जाग्छ, के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो अहिले मैले अघि भनिसकेँ, यो अहिले सम्पूर्ण थारू जातिमा जुन किसिमको आरोप प्रत्यारोप लगाइरहेछ यो चाहिँ तपाईँको ओहियात हो, यो चाहिँ तपाईँको कुनै तथ्यसङ्गत छैन। यदि तथ्यसङ्गत भएको भए हिजो भर्खरै मन्त्रीमण्डलले बैठक बसेर एउटा आयोग बनाएको छ कि त्यो घटना के हो, वास्तविकता कसरी घट्यो, के आधारमा घट्यो, कसले घटाइयो, र यो तथ्य अगाडि नआइकन समग्र थारू जातिले यसो गर्यो भनेर भनिदिँदाखेरि झन् साम्प्रदायिकतातिर लानको निमित्त कोही तत्त्वले खेलिरहेछ कि भन्ने कुरा मुख्य हो। त्यसले गर्दाखेरि अहिले थारूले यसो गर्यो भन्नुभन्दा पनि कैलालीमा घटेको, कैलालीको टिकापुरमा घटेको घटना जुन घटियो, जुन घटाइयो, त्यो बेठिक हो। र म यो एरिना टेलिभिजनबाट के भन्न चाहन्छु त भन्दाखेरि कि त्यो घटना जसले घटायो त्यो एउटै व्यक्ति हो, एकै ठाउँबाट घटिएको छ। प्रहरीमाथि जुन किसिमको आक्रमण भयो त्यो आक्रमण प्रहरीमाथि आक्रमण गराउने, त्यस पछाडि लगत्तै सेना परिचालन गर्ने निर्णय लिने होइन, र दुनियाँको चाहिँ सञ्चार माध्यममा 19 जना मर्यो भनेर अफवाह फैल्याउने, लगतै 4 घन्टा पछाडि थारूहरूको घरमा आगो लगाउने भन्ने जो क्रियाकलाप भएको छ त्यो एउटै तत्त्वबाट भएको छ, त्यो फरक फरक तत्त्व छैन होइन।
को तत्व?
त्यो तत्त्व भनेको चाहिँ त्यो आइराखेकै छ त होइन। सेना परिचालन गर्यो त्यो तत्त्व जसले घरमा आगो लगायो, होइन होइन, गृहमन्त्री होइन, गृहमन्त्री एउटा मतियार होला, मतियार हो, किनभने उहाँले सेना परिचालन गर्नुभएको छ।
तपाईँहरूलाई त सजिलो भएको छ गृहमन्त्री।
सेनाको उपस्थितिमा घरमा आगो लगाउने हैसियत राख्ने मान्छे को होला? सङ्कटकाल लगाइएको छ, गोली हान्ने आदेश दिएको छ, तर त्यही सेनाको अगाडि थारू अथवा सभासद जनक चौधरीको घरमा आगो लगाइएको छ, रेशम चौधरीको एफएममा आगो लगाइएको छ भने पछाडि त्यो तत्त्व भनेको एउटै तत्त्व हो। त्यसले गर्दाखेरि त्यो मेरो चाहिँ के हो त भन्दाखेरि त्यसलाई उचित छानबिन गरिनुपर्छ।
तर जुन रेशम चौधरीको नाम लिनुभयो, मुख्य नायिके अथवा योजनाकार मानिन्छ त्यो आन्दोलन गराउने या अथवा यो घटनाको अहिले आरोप त्यस्तो छ र उनी अहिले भारततर्फ फरार पनि छन् भन्ने आरोप लागेको छ।
होइन, त्यो अब उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ म चाहिँ तपाईँको व्यक्तिगत हिसाबले त्यो के अरे मेरो सारोकारको विषय भएन, तर जुन यो आन्दोलन संयुक्त सङ्घर्ष समितिले गरे हो, संयुक्त सङ्घर्ष समितिको आन्दोलन हो।
तपाईँहरू बडो अहिले तपाईँले पनि जस्तो आन्दोलन तपाईँहरूले गरे हो, घटना फेरि तपाईँहरूले घटाएको होइन, घटना घटाउने अर्कै थियो, त्यो घटना घटाउने सबै स्पष्ट छ भन्नुहुन्छ। स्पष्ट कुरा चाहिँ के त?
स्पष्ट कुरा तपाईँले हेरिराख्नु भएको छ त, त्यहाँ अखण्ड भन्नेहरू त्यही छन्, सेनाको आठ भरोसामा थारूको घरमा आगो लगाइरहेछन् होइन।
ल ठिक छ, अखण्ड सुदूरपश्चिम हुँदा झन् मिलेर जाउँ एउटा भन्दा तपाईँलाई समस्या के त्यसमा?
समस्या कसरी समस्या हुँदैन? अखण्ड भन्ने को हो त्यो अखण्ड? कैलालीमा जम्मा 7,75,000 थारूहरूको जनसङ्ख्या छ, के अरे टोटल जनसङ्ख्या 7,75,000 छ। 7,75,000 जनसङ्ख्यामा 3,25,000 जनसङ्ख्या एकलौटी थारूहरूको छ। त्यो थारूहरूलाई दास बनाउने को अखण्ड? उनीहरू हामी बाँके बर्दिया जिल्लासँग मिलेर बस्छु भन्दाखेरि उनीहरूलाई दमन गर्ने को?
तपाईँहरूको टार्गेट चाहिँ कञ्चनपुर र कैलाली नै हो,
कैलाली, कञ्चनपुर, बाँके, बर्दिया त्यो हुनु पर्यो, यतापट्टि हुनु पर्यो हो।
नछोड्नु।
बरु आज हामी मिडियामा, म आजै भर्खर मिडियामा सुने, हिजोसम्म देउवाले रौँ पनि दिन्न भन्नेले हिजो पत्रकार सम्मेलन गरेर के भनौँ भने थारूहरूको आफ्नो पहिचान छ, अधिकार छ, उहाँहरूलाई दिनुपर्छ। भीमरावले पनि त्यही भन्नु, मैले सुने, सुन्नु न, सुने के थारूहरूको पहिचान छ, अधिकार छ, दिनुपर्छ।
तपाईँले पनि खुलेर विरोध गर्नुभएको छ।
अनि लेखराज भट्टले पनि त्यही भन्नुभयो। भने पछाडि हिजो अस्ति यो त्यो घटना घट्नुभन्दा अगाडि उहाँले रौँ पनि दिन्न भनेर किन भन्नुभयो? भने पछाडि उहाँहरूको पनि संलग्नता छ कि भन्ने मलाई आशंका छ। त्यो उपयुक्त रूपमा उपयुक्त
भने डराउनु भयो तपाईँहरू तपाईँहरूसँग डराउनु भयो, तपाईँसँग डराउनु भयो।
होइन, डराउने त्यो आन्दोलन जनसागरसँग त जो पनि डराउँछ नि, जनता महान हो, हेर्नुहोस्, इतिहास निर्माता जनता हो, जनताबाट डराउनु पर्छ
अहिले शेरबहादुर देउवा, भीमराव जुन लेखराज भट्टको कुरा गर्नुभयो, उहाँहरूले अगाडि रौँ समेत दिन्न भनेको ठाउँमा अहिले चाहिँ उहाँहरूको पहिचान छ भन्नुलाई तपाईँहरू विजय मान्नुहुन्छ त?
होइन। होइन, उहाँहरूलाई थारू जनताले गलाए, हिजोसम्म थारूलाई रौँ पनि दिन्न, कैलाली कञ्चनपुर त के रौँ पनि दिन्न भन्ने देउवाले आज गले। कारण के त भन्दाखेरि कैलाली घटना प्रहरीमाथि जुन किसिमको हमला हो त्यो एउटा दुखद घटना हो भने अर्कोतिर त्यो एउटा थारूहरूको ऐतिहासिक विद्रोह पनि हो कि हामी अब आजको दिनदेखि कुनै पनि हालतमा हामी कमलरी, कमैया, हरुवा, चरुवा भएर बस्न सक्दैनौँ र बस्दैनौँ भन्ने एउटा थारूहरूको ऐतिहासिक विद्रोह, थारूले गरेको एउटा ऐतिहासिक विद्रोह, त्यसलाई स्वीकार गर्यो भीमरावले, स्वीकार गर्यो लेखराज भट्टले, स्वीकार गर्यो देउवाले, स्वीकार गर्यो।
अहिले चाहिँ
यो स्वागत योग्य कुरो छ।
जस्तो अहिले सरकारले अहिले पछिल्लो समय अनुसार 28 जना थारूहरूलाई घटनामा संलग्न रहेको शङ्कामा आरोपमा पक्राउ गरेको छ र अहिले देखिँदा पनि थारूमाथि यो दाग लागेको देखिन्छ।
साथसाथै
कसरी मेटाउन सक्नुहुन्छ यो दाग?
होइन, यो त मेटाउने, हामीले मेटाउने कुरै होइन। यो जबरजस्ती सेना परिचालन गरेर हामी 2 दिनदेखि त्यहाँ युद्ध विराम गरेका छौँ। यसको अर्थ हामी चुप लगाएर बसेका छौँ भन्ने होइन।
तनाव धेरै देखिन्छ नि फेरि।
हामी त्यही त म भन्दैछु त, राज्यले सेना परिचालन गर्ने, मानवाधिकार आयोगका मान्छेहरू त्यहाँ गइरहेछ, आइसिआरसीका मान्छेहरू गइरहेछ, उपयुक्त छानबिन नगरिकन जसलाई पाए त्यसलाई पक्रियो ल्यायो यही हतियार भनेर चाहिँ बिलेल लगाउन मिल्छ? यदि त्यो सेना प्रहरीले, सुन्नु न, त्यो सेना प्रहरीहरूले होइन, सेना प्रहरीले हतियारलाई खोज्न सक्ने, ती उनीहरूकै अगाडिमा घर जलाइएका मान्छेहरूलाई एकजना पनि पक्रिन नसक्ने भने पछाडि के हो यो?
शङ्कामा समेट्न पाउने अधिकार छैन र उनीहरूले स्वीकारेका पनि छन् नि त, हामी घरमा थियौँ भनेर।
के हो यो?
अहिले तपाईँले यहाँ बहस गर्नुभन्दा उनीहरूले स्वीकारेका पनि छन् नि त।
होइन, स्वीकारेर त्यसरी सङ्कटकाल लगाएर स्वीकारेर स्वीकार्य हुँदैन, बुझ्नुभयो? त्यो उनीहरू होइन, सेना प्रहरी
तपाईँ सेनाको विरोध जस्तो अति सङ्कटग्रस्त भए पछाडि, हिंसा मचिए पछाडि, यति धेरै सङ्ख्यामा चाहिँ मानवीय क्षति भए पछाडि सेना परिचालन गर्नुको विरोध किन?
बाबा मैले अघि भने त 19 जना मान्छे मारियो भनेर प्रचार गरिएको छ। 19 जना मान्छे त मरेको छैन।
तपाईँलाई दुःख 19 जना भनेर ठाउँमा 9 जना किन मर्यो?
19 जना मान्छे किन त्यो किन प्रचार गरियो?
19 मर्नु पर्थ्यो र अनि
होइन, मैले त्यो भने होइन, त 19 जना मारियो भनेर प्रचार गर्नुको अर्थ के हो त भन्दाखेरि कि थारूहरूलाई कैलाली र कञ्चनपुर अखण्डमा राखिन्छ, बरु सेना परिचालन गरेर यिनीहरूको आवाजलाई दबाइन्छ भनेर सेना परिचालन गरिया हो। 6 जना मारियो भनेर उनीहरूलाई दुःख छैन, अझ 600 मरे पनि उनीहरूलाई दुःख छैन, अखण्ड प्रदेशहरूलाई दुःख छैन।
तर एउटा कुरा मलाई भन्नु सन्तोषजी, तपाईँहरूले आफूले जुन एउटा झापादेखि लिएर सिराहा उदयपुर समेत गएर एउटा बनाउनु भएको छ, त्यसै गरेर उतापट्टिको जिल्लालाई पनि तपाईँहरूले जुन बनाउनु भएको छ, तपाईँहरू चाहिँ ठिक, तपाईँहरूले गरेको सीमाङ्कन चाहिँ सत्य, अरूले गरेको सीमाङ्कन चाहिँ असत्य, र अरूले गरेको सीमाङ्कनमा चाहिँ तपाईँहरूले चाहिँ सहकार्य नगर्ने, सहमति नै नजुटाउने एकता। अहिले पछिल्लो समयमा आएको 7 प्रदेशलाई धेरैले रुचाएका छन्, बाहेक तपाईँहरू
कसले रुचाएको छ?
केही
पहाडमा आन्दोलन भइरहेछ, लिम्बुवानमा आन्दोलन भइरहेछ, मगरातमा आन्दोलन भइरहेछ, तराई मधेसमा रोड चलिरहेको छ।
तर जुन ठाउँमा तपाईँहरू आन्दोलनरत हुनुहुन्छ नि, जुन ठाउँमा तपाईँहरू सुदूरपश्चिममा, त्यो ठाउँमा त धेरैले स्वागत गरे नि, र्याली समेत निकाले नि स्वागत गरे।
कसले स्वागत गरे? अखण्ड भए कसले स्वागत गरे? त्यो 50,000 को जुलुसलाई चाहिँ तपाईँहरूले केही नदेख्ने, अनि त्यो 200 मोटरसाइकलमा निस्किएको स्वागत र्यालीलाई चाहिँ ठुलो देख्ने। र अर्को कुरो, 16 बुँदे सम्झौता हामीले गरे होइन, यिनै 4 दलले गरे हो। 16 बुँदे सम्झौतामा 8 प्रदेश हुनेछ भनेर प्रष्ट लेखिएको छ, 3 तराईमा, 5 पहाडमा। तर उनीहरूले 2 रात नबित्दै फेरि 6 प्रदेशमा झरे। 2 दिन आन्दोलन चाहिँ के अरे पश्चिम के अरे कर्णालीमा के भएको थियो, उनीहरूले सातौं प्रदेश निर्माण गरे, किनकि उनीहरूको दाजुभाइ थिए त्यहाँ, आन्दोलन गरे, उनीहरूको दाजुभाइ थिए।
तपाईँहरू पनि सभासद हुनुहुन्छ नि, मधेसी संयुक्त मोर्चा आदिवासीबाट धेरैको सङ्ख्या छ त संविधान सभामा,
सुन्नु न मेरो कुरो, सुन्नु न, तपाईँ मलाई त भन्न दिनुहोस् न। होइन, उनीहरूले तर 4 दलमा त हुनुहुन्न नि, 4 दलको टपमा त हुनुहुन्न नि, 4 दलको टपकै दाजुभाइहरू हुनुहुन्थ्यो आन्दोलन गर्ने, उहाँहरूलाई सातौं प्रदेश दिने बिहानको खाजासँगै।
चार दलभित्र पनि त हुनुहुन्छ।
तर 14औं दिनसम्म चाहिँ आन्दोलन गरेका थारूहरूको बोल्ने मान्छे नभएर उनीहरूले चाहिँ त्यो 8 प्रदेशमा फेरि किन राख्यो?
त्यो त तपाईँहरूको त्यहाँ संविधान सभामा बस्नुभएको सदस्यहरू के गर्नुहुन्छ त?
संविधान सभामा बोल्न कहाँ दिएको छ? तपाईँले हिजो सुन्नुभयो केपी ओलीले पार्टी मलाई नसोधिकन कोही सभासदले केही बोल्न नपाउने, संशोधन हाल्न नपाउने, कहाँ बोल्न दिएको छ?
एउटा सङ्गठन नियम कानुन हुन्छ नि त, चित्त बुझ्दैन भने छोडिदिनु, चित्त बुझ्दैन भने संसद छोडिदिनु।
कहाँ बोल्न दिएको छ? होइन, नियम कानुन हुन्छ भन्दैमा तपाईँले संशोधन हाल्न, संविधान सभा पनि लागू हुने ठाउँ हो। संविधान सभाका सदस्यहरू होइन त्यहाँ निश्चित रूपमा कोही पार्टीबाट निर्वाचित भएर किन हामी विरोध गरिरहेछौँ?
त्यो कुरा खोइ विरोध हुन्छ त? त्यही संसदभित्र सयौँको सङ्ख्यामा तपाईँहरू मधेसी समुदायको आदिवासीहरू हुनुहुन्छ, त्यो किन?
विद्रोह गरिरहेछ, किन गरिरहेको छैन? विद्रोह गरिरहेछ, सभासदहरूले विद्रोह गर्छ। तपाईँ हेर्नुहोस्, 2 दिन हेर्नुहोस्, पर्खिनुहोस्, विद्रोह हुन्छ संविधान सभामा।
तर जुन अहिले तपाईँले सीमाङ्कन गर्नु भएको छ नि झापादेखि लिएर सिराहासम्मको, यसकै कुरा गर्नु
त्यो हामीले गरे होइन, त्यो उहाँहरूले 8 प्रदेशमा 3 प्रदेश तराई, 8 प्रदेश।
तपाईँहरूले ठिक छ, तपाईँहरूले जुन माग राखिरहनु भएको छ नि यो यहाँनिर बस्ने, यहाँनिर झापा, तर सुन्नु न, तर जसरी सुन्नु न, जस्तो झापा, मोरङ, उदयपुर र सिराहामा कति सङ्ख्यामा थारू छन्, त्यो आकलन कसरी गर्नुभयो तपाईँहरूले?
हजुर, हामीले यति भनिरहेको छौँ, 16 बुँदे सम्झौताको 8 प्रदेश तपाईँहरू कार्यान्वयन गर्नुहोस्, तपाईँहरूले नै गरेको सम्झौता कार्यान्वयन गर्नुहोस् भनेर
किनकि त्यो ठाउँमा चाहिँ प्राय सम्पूर्ण जातिहरू मिलेर बसेको अथवा उत्तिकै जाति हिसाब बराबरी रहेको छ भने तपाईँहरू भन्नुहुन्छ त्यहाँनिर थारू समुदायको बढी छ भनेर, तथ्याङ्क विभागले त त्यो देखाउँदैन।
मैले कहाँ भनेको छु र बढी छ? मैले के भनेको छु भने यो 6 जिल्ला झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, उदयपुर, यो 6 जिल्ला मिसाउँदाखेरि यो बहुपहिचानको प्रदेश बन्छ। भोलि हामी पूर्वी थारुवानको जिल्ला प्रदेश नामाङ्कन राख्नुहोस् भन्ने हामी मत राख्छौँ, एउटा कुरो हो। तर यो 6 जिल्लाको गर्दाखेरि तपाईँ तथ्याङ्क विभागको तथ्याङ्क राखेर हेर्नुहोस्, 18-19% थारूहरू हुन्छन्, 22% झन्डै मधेसीहरू हुन्छन्, होइन? आदिवासी जनजाति पहाडबाट आएका आदिवासी जनजाति उनीहरू 12-14% हुन्छन्, होइन? क्षेत्री बाहुन समुदायका मान्छेहरू 20-22% हुन्छन्। भनेपछि सबैको त्यहाँ त चाहिँ के अरे बराबर जस्तो हुन्छ क्या, कसैको माथि कसै बस्नु पर्दैन।
किन थरुवट चाहियो त?
मैले यो 6वटा जिल्लालाई एउटा राज्य बनाउनुहोस् पो भने हो त। अहिले नामाङ्कन के गर्ने भन्ने कुरो मैले भनिनँ कि मैले त्यो मत राख्न सकौँला, पूर्वी थारुवानको जिल्ला प्रदेश नामाङ्कन राखौँ, त्यो नामाङ्कन त चाहिँ त्यो त्यति बेलाको पार्लियामेन्टले गर्ला, प्रादेशिक पार्लियामेन्टले गर्ला।
तर जुन अहिले तपाईँहरूले गरिरहनु भएको योजनामा पनि स्वयं एकीकृत नेकपा माओवादीका चाहिँ अध्यक्ष पुष्पकमल दाहालले पनि अस्वीकार्य गरेको र तपाईँहरूसँग यो जुन थरुवट सङ्घर्ष समिति छ त्योसँग चाहिँ अलिकति मनमुटाव अथवा मत भिन्न रहेको भन्ने कुरा आएको छ।
अहिले त्यो त उहाँको कुरो हो, उहाँले मनमुटाव राख्न पाउनुहुन्छ होइन?
तपाईँ त त्यही पार्टीबाट हुनुहुन्छ नि, फेरि उहाँको कुरा यहाँको कुरा
पार्टीको होइन, मैले सुन्नु, मैले भने नि पार्टीमा म छु, थिएँ, होइन?
नुनको सोझो त हुन्छ नि यार।
तर कुरा के हो त भन्दाखेरि पार्टीको त 14 प्रदेशको चाहिँ अवधारणा हो नि, 6 प्रदेश त होइन। भनेपछि त पार्टीको अवधारणा म कहाँ छोडेको छु? पार्टीको अवधारणा पार्टीको लिडरले छोडेको हो। पार्टीको लिडरले अनुशासन उल्लङ्घन गर्न मैले कहाँ भनेको छु?
मेरो गोरुको 12 टका भन्ने सिद्धान्त तपाईँ होइन, जुन पार्टीमा तपाईँ हुनुहुन्छ त्यो पार्टीको पनि तपाईँ स्वीकार उहाँहरूको कुरो भन्नुहुन्छ होइन, आफूले गरेर जस्तो अहिले सरकारले पछिल्लो समय बनाएको न सीमाङ्कनलाई छुट्याएको जिल्लालाई तपाईँहरू स्वीकार पनि नगर्ने, आफ्नै मत मैले भनेकै पुग्नुपर्छ, मैले भनेकै हुनुपर्छ, म नै सर्वेसर्वा, म नै सबै थोक हुँ भन्ने म
पार्टीको लिडरले पार्टी, मैले त्यो कहाँ भनेको छु र? 8 प्रदेश हुनुपर्छ भनेर मैले सम्झौता गरे हो, हस्ताक्षर मैले गरे हो, यिनै 4 दलका 4 शीर्ष नेताले गरे हो।
अहिले उहाँहरूलाई
त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्दाखेरि मैले मेरै गोरुबाट कहाँ भनेको छु र? कसले दबाब दिएर उहाँहरू 6 प्रदेशमा झर्नुभयो, फेरि कसको दबाबमा 7 प्रदेशमा जानुभयो?
जुन धरातलमा तपाईँ अहिले राजनीति गर्दै हुनुहुन्छ नि, जुन क्षेत्र जुन पार्टीबाट त्यो चाहिँ असन्तुष्टि जनाउँदैछ नि त। अहिले तपाईँले त्यसो भनिरहँदा तपाईँ स्वयं पार्टीसँग स्वीकारोक्ति छैन भन्ने कुरा आयो नि त।
होइन, मैले भनिसकेँ त, हिजो भर्खरै थाई कमिटीको बैठकले निर्णय गरे नि, कैलालीमा गरेको थारूहरूको आन्दोलन त्यो ऐतिहासिक विद्रोह, थारू विद्रोह, त्यति मात्रै होइन, सेना तुरन्त फिर्ता ल्याऊ भनेर निर्णय गरे नि, गरेको छ नि हिजो थाई कमिटीले। भने पछाडि पार्टी पछाडि पछाडि पार्टीको चेतनाभन्दा हामी अगाडि गइसक्यौँ क्या, पार्टीले त्यसलाई क्याच गर्न सकेन।
अब मलाई समग्रमा बताउनु होला, के चाहन्छन् थारू? स्पष्ट
मैले अघि भनिसकेँ त, थारूहरूको र तराईमा रहेका आदिवासी जनजाति मधेसीहरूको स्पष्ट माग के हो त भन्दाखेरि कि तराईमा, त्यही त म थारूहरूकै विषयमा भन्दैछु कि थारूहरू स्पष्ट रूपमा के चाहन्छ त भन्दाखेरि कि तराईबाट थारूहरू पहाडी हिमाल पनि बसाइ सरेर जान सक्दैन, यहाँबाट इन्डिया पनि जान सक्दैन, अरू समुदाय जहाँ पनि जान सक्छ तर थारू जान सक्दैन।
मधेसी नजोड्नु, म स्पष्ट थारू मात्रै सोध्दैछु, थारू के चाहन्छ?
उनीहरूको ऐतिहासिक पृष्ठभूमि हो, ऐतिहासिक त्यहाँ चाहिँ थाकथलो हो। त्यसले गर्दाखेरि झापादेखि सिरा सप्तरी उदयपुरसम्म एउटा प्रदेश, धनुषादेखि पर्सासम्म अर्को प्रदेश र चितवनदेखि कैलालीसम्म कञ्चनपुरसम्म
ठिक छ, सीमाङ्कन तपाईँहरूले बनाएको रूपरेखा अनुसारको, तपाईँहरूले बनाएको रूपरेखा अनुसारको एउटा प्रदेश, अर्को के माग्न सक्ला?
होइन, त्यो एउटा हो। र अर्को थारूहरूको चाहिँ तपाईँको ग्राम थानहरू बटघरहरू चाहिँ राज्यबाट टाढा छ, त्यहाँ कहिले चाहिँ छुट्याइँदैन। मन्दिरमा मस्जिदमा पैसा छुट्याइन्छ राज्यले, तर थारूहरूको ऐतिहासिक ग्राम थान अनि बटघरलाई पैसा छुट्याइँदैन, कुनै वास्ता छैन। त्यसलाई चाहिँ एउटा विकास बोर्ड गठन गरेर बृहत्तर होइन थान बटघर विकास बोर्ड गठन गरेर त्यसलाई चाहिँ के अरे ल्याउनु पर्यो होइन। यी चाहिँ तपाईँको मुख्य मागहरू हो।
जस्तो दुहबी नगरपालिकामा आज तपाईँहरूले चाहिँ थरवट राज्यको त्यो बोर्ड लेख्नुभयो अरे होइन, अब के त्यो मतलब आफै चलाउने हो, थरवट राज्यले आफै चलाउँछ अब दुहबी नगरपालिका?
राज्यले थारूहरूको मागलाई सम्बोधन नगरे के गर्छन् त? विकल्प के छ थारूहरूसँग?
यो बालापन भएन र सन्तोष सर, अब लेखेर तपाईँहरू गएर त्यहाँनिर खाका पत्र प्रिन्ट गर्दै तपाईँहरू थारू भाषा संस्कृति अनुसार चलाउनुहुन्छ।
हामीसँग विकल्प त छैन। होइन, हाम्रो सुन्नु न, एउटा कुरो म तपाईँलाई म एउटा तथ्य दिन्छु। यो ठाउँमा बर्माबाट आएका नेपालीहरू पनि छन्, बर्मेली टोल भनेर उहाँहरूले लेखिराख्नु भएको छ, हामीलाई कुनै आपत्ति छैन।
टोल र प्रदेशमा फरक छ सर।
सुन्नु न, भोजपुरबाट आएका मान्छेहरूले भोजपुरे टोल लेखेर उहाँहरूले बोर्डै लगाएर राख्नुहुन्छ, हामीलाई आपत्ति छैन, सरकारले त्यसलाई मान्यता दिएको छ।
त्यो भोजपुरे टोल हो भनेर। तर हामीले थरवट लेख्ने बित्तिकै आपत्ति गर्नुपर्ने कारण के
प्रदेश, राज्य र टोल त फरक कुरा हो नि।
होइन, मैले अघि भनिसकेँ नि, यदि संविधानमा यी चार दलले आफ्ना भाइ बरदारहरूलाई जति माग्यो त्यति दिन सक्ने, तर हामी हजारौँ वर्षदेखि पिल्सिरहेका थारूहरूलाई दिन नसक्दाखेरि होइन, बालापन हाम्रो होइन, उनीहरूपट्टि हो।
यहाँ बालापन देखिन आउँछ सन्तोष सर, जस्तो सन्तोष सर 1,47,181 वर्ग किलोमिटर भित्रको क्षेत्रलाई नेपाल सरकारले मेरो भन्छ।
उनीहरूले चाहे
नेपाल सरकारको नियम कानुन संविधान जो पूर्व चलिरहेको छ त्यो सिस्टमभित्र बसिनुपर्छ। त्यहाँनिर बकाइदा एउटा लोगो बनाइएको छ नेपालको एउटा जुन संविधानबाट पारित भएर, त्यो नेपाल सरकार लेखेर नेपाल सरकार हटाएर तपाईँहरू त्यो ठाउँमा चाहिँ थरोट राज्य लेख्दैमा थरोट राज्य पुरा भयो त?
होइन, पुरा हुनु नहुनु
अघि केही समय अगाडि तपाईँले भन्नुभएको थियो हामीहरू नामाङ्कनमा जाँदैनौँ, हामीहरूलाई सिर्फ छुट्याइनुपर्छ भन्नुभयो। अहिले तपाईँहरू राज्य लेख्दै हिँड्नु भएको छ।
होइन, त्यो त यो आन्दोलनको क्रममा हुन्छ। हेर्नुहोस्, सुन्नु न, मैले उदाहरण तपाईँलाई म उदाहरण होइन उदाहरण म दिन्छु।
होइन, तपाईँले दुईटा फरक कुरा राख्नुभयो नि।
देशमा गणतन्त्र आएको थिएन जति बेला, त्यति बेला श्री 5को सरकारलाई नामेट पारेर गणतन्त्रको चाहिँ तपाईँको ब्यानर राख्ने, बोर्ड राख्ने।
त्यो त पारित भयो संसदबाट,
सुन्नु न, भोलि त्यो पनि पारित हुन्छ, तपाईँ हेर्दै जानुहोस्। थरवट राज्य, कोचिला राज्य भनेर पारित गराउँछौँ हामी।
पारित गरेपछि सुन्नुहोस् न, पारित गरेपछि लेख्दा हो नि।
यदि उनीहरूले होइन पारित गर्नुभन्दा अगाडि गणतन्त्र सरकारको बोर्ड राखिया हो। हामी पनि त्यो आन्दोलनमा छौँ, 19 दिने आन्दोलनमा। गणतन्त्र घोषणा, गणतन्त्र होइन गणतन्त्र घोषणा संविधान सभाको पहिलो बैठकले गरे हो, तर त्योभन्दा अगाडि नै
तपाईँ र मैले फरक देश देखेछौँ, तर जुन आन्दोलनको कुरा गर्दै हुनुहुन्छ त्यो आन्दोलनमा समग्र देशवासी 6-6 लाख 7-7 लाख एउटै थलोमा उत्रिएका थिए होइन। त्यो आन्दोलन एउटा उत्पीडनको कुरा थियो। उत्पीडन अहिले पनि तपाईँहरू जुन उत्पीडन भन्नुहुन्छ त्यो उत्पीडन र त्यो उत्पीडन फरक छ। एउटा जाति विशेषले राज्य चलाउँदै थियो, त्यसको विरोधमा थियो त्यतिखेरको आन्दोलन।
होइन, आज पनि त्यही छ त। आज राज्य कसले चलाइरहेछ? राज्य कसले चलाइरहेछ आज? हिजो के अरे शाह वंशले चलाइरहेको थियो, आज अर्को वंश आयो, किन बोलेको छैन?
अनि यो 8 वर्ष चाहिँ किन नबोल्नु भएको त तपाईँहरू?
यो म यो 6वटा जिल्लाको प्रदेश बनाउनु पर्छ भनेर आज राखेको यो कुरो। पहिलो संविधान सभामा म सदस्य हुँदैखेरि त्यहाँ मैले प्रस्तुत गरेको छु, सभामुखलाई मैले ज्ञापन पत्र बुझाएको छु, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छु। आज यो कुरा एकाएक आयो र जनता एकाएक चाहिँ तपाईँको 6 जिल्लाको के अरे थारूहरू उठेर आज सडकमा आयो र मेची महाकालीका जनताहरू आज एकाएक चाहिँ मैले आह्वान गरिदिएको भरमा आएको हो र सडकमा? आजैदेखि होइन। नेपाल सरकारले भाइ कैदा 2069 साल जेठ 10 गते सम्झौता गरिएको छ कि तराईमा 3 प्रदेश हुनेछ, झापादेखि शिलासप्तरी उदयपुरसम्म पूर्वी थारुवान कोचिला प्रदेश, अनि त्यस पछाडि के अरे धनुषादेखि पर्सासम्म सिमरनगढ मधेस प्रदेश, त्यस पछाडि चितवनदेखि कञ्चनपुरसम्म चाहिँ थरोट थारुवान प्रदेश कायम गरिनेछ। यो संविधान सभाबाट हामी सुनिश्चित गरिनेछ भने नेपाल सरकारले हामीसँग गरेको सम्झौता हो। अहिले पनि त सम्झौता पत्र हामीसँग छ। अनि सम्झौता गर्ने कार्यान्वयन नगर्ने, यो कसले गरे हो?
होइन,
कार्यान्वयन किन नगरे हो?
जस्तै विरोध गर्ने शैलीको कुरा आयो यहाँ, विरोध गर्ने शैली प्रदर्शनको कुरा आयो यहाँ। यहाँ तपाईँले आफ्नो अधिकार मागिरहँदा अरूको अधिकार गुम्छ कि गुम्दैन भन्ने कुरा आयो, यहाँ मानवताको कुरा आयो, यहाँ मानवता बिर्सिएको कुरा आयो, यस्ता धेरै कुराहरू छन्। यहाँ संयमताको कुरा आउँछ।
होइन, मैले संयम
मैले तपाईँसँग पटक पटक कुरा गरिरहँदाखेरि, अहिले पनि प्रश्न राखिरहँदाखेरि त्यो पीडा हुन सक्ला, तर त्यो पीडामा संयमता छ कि छैन? हिजो पनि होइन संयमता गुमेको देखियो।
अहिलेसम्म
आज हिजो जुन दोहबीमा देखिएको छ त्यहाँ पनि सद्भाव भड्किएको देखिन्छ। सुन्नमा काहीँ आउँछ पहाडी समुदायले कसैलाई खोज्यो अरे, अथवा थारू समुदायले पहाडीलाई खोज्यो अरे, कालो र सेतोको भेद हुन थाल्यो, जाति जातिको भेद हुन थाल्यो। यो बीजारोपण किन गर्नुहुन्छ? यो किन सुरुवात गर्न चाहनुहुन्छ?
यो बीजारोपण हामीले गरे होइन। हामीले कैला सुन्नु न, हामीले कैलाली टिकापुरमा कुनै चाहिँ पहाडी समुदायको घरमा आगो लगाउन गएका थिएनौँ।
तपाईँलाई दुख्दैन?
हामी कसैलाई सुन्नु न, हामीले गरे होइन।
तर त्यो दिन पर रहेनछ नि त, त्यो दिन पर रहेनछ नि त।
त्यो अखण्ड पक्षधर भन्ने रावल भट्ट देउवाहरूले गरे हो, सुरु उनीहरूले गरे हो, बीजारोपण उनीहरूले गरे हो।
जनताले खोइ बुझेन। जुन कुरा तपाईँले बुझ्नुभयो, सीमित पक्षधरले जुन कुरा बुझ्यो, सम्पूर्ण देशका झन्डै 3 करोड माथिका जनसङ्ख्याले किन बुझेनन् त?
साम्प्रदायिकता त्यही त बुझ्छन्, बिस्तारै बुझ्छन्, कि किन बुझ्दैन? मैले अघि भने त मिडियाले गलत प्रचार गरिदियो, 7 जना मरिया ठाउँमा 19 जना मर्यो भनिदियो, होइन भनिदियो नि त मिडिया। अहिले त के छ भने मिडियाले जे भन्यो त्यही सुन्ने त हो जनताले। थारूसँग आफ्नो मिडिया छैन, थारूको बोलिदिने मान्छे छैन, थारूहरूको कोही छैन, उनीहरूको कुरो चुपचाप हो होइन। अब उनीहरूसँग सबै थोक छ, मिडियालाई भनिदियो बजाइदियो, 19 जना मर्यो अरे, अब त सेना परिचालन गर्नु पर्यो, बाब्रे थारूले के के नगरिदिए भन्ने भयो होइन, सेना परिचालन। त्यसले गर्दाखेरि यो कुरा के हो त भन्दाखेरि उनीहरूसँग सबै थोक छ, सत्तामा बसेका छन्, सञ्चार माध्यम उनीहरूको छन्, होइन, शासक छन् उनीहरू, सेना छ, प्रहरी छ, सबै थोक उनीहरूको छ, होइन। आज उनीहरूले त्यसलाई चाहिँ गलत मिसयुज गर्दैछन् उनीहरूले।
छोटो कुराकानी गरौँ, केही थोरै समय सीमाभित्र छौँ हामी, अन्तिमतिर छौँ। झन्डै एक महिना लामो बिदा लिएर सडक विभागका इन्जिनियर हुनुहुन्छ धनीराम चौधरी, थारू आन्दोलनको संयोजन गरिरहनु भएको छ जो पश्चिममा भइरहेको छ। स्पष्ट भन्नुहोस्, के यो शोभनीय दिन छ एउटा सरकारी काममा महिनौ बिदा लिएर एउटा सरकारी कर्मचारी भएर उहाँहरूले यसरी आन्दोलन गर्नु, आफ्नो कार्यालय छोडेर, यो शोभनीय हो?
त्यो त सरकारले गर्ने कुरा हो। हेर्नु, सरकारले त उहाँ यदि अहिले पनि सरकारी जागिर हुनुहुन्छ भने त्यही त सरकार किन चुप लगाएर बसेको छ त?
धेरै समाचार आएका छन् कि सरकारी बिदा लिएर आन्दोलनमा
उहाँले चाहिँ कारवाही गर्नु पर्यो नि, त्यो त सरकारको कुरा हो, त्यो मेरो कुरा होइन। होइन, अहिले थारू कल्याणकारिणी सभाको उहाँ अध्यक्ष भएकोले गर्दाखेरि र हाम्रो के हो त भन्दाखेरि अध्यक्ष जो हुन्छ, थारू कल्याणकारिणी सभाको अध्यक्ष जो हुन्छ, यो समग्र आन्दोलनको समग्र थारूहरूको नेतृत्व उसैले गर्छ। अहिलेसम्मको संस्कार 2004 सालदेखि
होइन, त्यस्तो आन्दोलन गर्नु छ या हस्पिटललाई सरकारी जागिर छोड्नु पर्यो नि त।
अहिलेसम्मको त्यही त, त्यो त मेरो कुरो होइन नि, मैले भने नि त्यो त सरकारले, त्यो त चाहिँ तपाईँको
होइन, उदाहरण पेश गरेँ मैले। हामी थोरै समय सीमामा छौँ, त्यसैले छोटा कुराकानी गरौँ। दुहबीमा आन्दोलन भइरहेको छ, यिनीहरूमा पनि केही आन्दोलन देखिन आएको छ। सुनसरी, झापा र मोरङमा एउटा आन्दोलन देखिन आएको छ अहिले थारूहरूको विषयको, पूर्वाञ्चलको कुरा गरौँ। के चाहनुहुन्छ तपाईँहरू यो आन्दोलनको वास्तविक तात्पर्यता के हो पूर्वाञ्चलको लागि?
मैले अघि भने त
किनभने तपाईँ पूर्वी थारुवानको जिल्ला सङ्घर्ष समितिको पनि संयोजक हुनुहुन्छ। अन्तिम समयमा छौँ, स्पष्ट के चाहनुहुन्छ पूर्वाञ्चलको हितका लागि?
यो 6 जिल्लाका जनताले, मैले अघि भने जनताको जनसङ्ख्याको आधार पनि बताइदिएँ, यो 6वटा जिल्लालाई पहाडमा नमिसाई यो 6वटा जिल्लालाई एउटा प्रदेश बनाइनुपर्छ। यो हुँदाखेरि कसैको हित र कसैको अहित हुँदैन, सबैको हित हुन्छ, सबै हामी मिलेर गर्छौँ।
अहिले जस्तो अलिअलि फाटाफुट्टा आवाज सुन्न थालेको छ नि अखण्ड पूर्वाञ्चलको, यो फेरि स्वीकार्य हुँदैन होला तपाईँहरूलाई, सबै मेलमिलाप गरेको
होइन, मैले अघि भनिसकेँ त यो अखण्ड भन्ने कुरा आयो भने संहितामा किन जाने? संहिता भनेको अखण्ड हो र?
पाँच प्रदेश बनाउने कुरा आइरहेछ। आखिर प्रदेश चाहिने हो, केन्द्रीय सरकारले भएन त्यहीँको स्थानीय सरकारले हेरोस् भन्ने चाहना राख्ने हो नि।
यो जताबाट चाहिँ तपाईँको के हो भने नि खस अहङ्कारवाद, ब्राह्मणवादी सोच चिन्तनबाट केन्द्रित भएरै आउँछ। जसरी आउँछ यो कुराहरू त्यो सबै उत्पीडित समुदायहरूलाई अधिकार नदिने गरी आउँछ।
पाँच प्रदेश स्वीकार्य छैन तपाईँलाई, पाँच विकास क्षेत्रलाई पाँच प्रदेश।
होइन, मैले भनिसकेँ त अघि 16 बुँदे सम्झौता 4 दलले गरे हो, त्यसलाई कार्यान्वयन गरिनुपर्छ। त्यो भनेको तराईमा 3 प्रदेश, पहाडमा 5 प्रदेश हो, स्पष्ट छ त। त्यसलाई कार्यान्वयन गरे सबै सम्झौता भइहाल्छ।
यदि कार्यान्वयन नगरे होइन, यदि कार्यान्वयन नगरेर यसरी मागहरू धेरै दिनसम्म, तपाईँहरू आज 15औं दिनमा हुनुहुन्छ आन्दोलनको होइन, सम्बोधन नगरे तपाईँहरूको आन्दोलनको के चरणहरू हुन सक्छ?
मैले अघि भनिसकेँ त अब 2 दिनभित्रमा कैलालीबाट सेना फिर्ता गरिएन भने अब हामी त्यसको प्रतिरोध गर्छौँ, कैलालीमा पनि गर्छौँ। डढेलो लागेको छैन, अब चाहिँ लाग्छ। यदि 2 दिनभित्रमा सेना त्यहाँबाट हटाइएन भने। यहाँ सुनिरहेको छ, मिडियामा आइरहेछ कि थारूहरूको घरमा पसेर महिलाहरूलाई हातपात गरिरहेछ, महिलाहरूलाई बलात्कार गरिरहेछ। यो चाहिँ कतिको चाहिँ तपाईँको राम्रो उपयुक्त कुरा हो? त्यो मिडियाले किन ल्याइदिँदैन? फेसबुकमा चाहिँ तपाईँको पुरै भाइरसको रूपमा चाहिँ तपाईँको आइरहेछ। ती कुराहरूलाई किन मिडियाले चाहिँ तपाईँको हाइलाइट गर्दैन? ती कुराहरूलाई के अरे पुरै चाहिँ तपाईँको एकदम त्यसलाई हराइदिने अनि नहुने कुरालाई चाहिँ ठुलो बनाएर चाहिँ जुन ल्याइरहेछ, यो चाहिँ तपाईँको म तपाईँकै मिडिया मार्फत के भन्छु भने ती कुराहरूलाई पनि खोजनीति गरियोस् कि थारू महिलाहरूमाथि हातपात गर्ने को हुन्, किन गरिरहेछन्, यो साम्प्रदायिकता भड्काउने किन चाहिँ तपाईँको अग्रसर गरिरहेछ, यसलाई रोक्नु पर्यो।
पूर्वाञ्चलमा भइरहेको आन्दोलनको संयोजक तपाईँ, कतिको संयमता छ यहाँ पूर्वाञ्चलमा? के कैलाली र कञ्चनपुरको त्यो घटना यहाँ दोहोरिँदैन भनेर कसरी विश्वस्त दिलाउन सक्नुहुन्छ पूर्वाञ्चलवासीलाई?
होइन, म यो भनिरहेको छु कि यहाँ सबैको सहभागिता छ, पहाडी समुदायको पनि सहभागिता छ, मधेसी, मुस्लिम, थारू, के अरे कोच, मेच, धिमाल सबैको सहभागिता छ। त्यसले गर्दाखेरि यहाँको आन्दोलनलाई हामी संयमित बनाइरहेछौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, शान्तिपूर्ण तरिकाले हामी गर्छौँ। तर प्रहरी प्रशासनले अथवा कुनै विजातीय तत्त्वले जसले चाहिँ तपाईँको साम्प्रदायिकता भड्काएर संविधान बन्न नदिन चाहन्छ, त्यस्तो तत्त्वहरू घुसपेट हुन सक्छ र गर्न सक्दछन्। त्यस्ता तत्त्वहरूबाट हामी पनि सावधान छौँ र प्रहरी प्रशासन पनि सावधान हुन जरुरी छ। र त्यस्ता तत्त्व हाम्रो आन्दोलनमा घुसपेट भए हामी प्रहरी प्रशासनसँग पनि कोर्डिनेसन गरिरहेका छौँ, उहाँहरूलाई हामीले त्यो जानकारी गराउँछौँ र उहाँहरूले पनि त्यस्तो कुराहरू थाहा पाए होइन हामीलाई जानकारी गराउनु पर्यो।
पश्चिममा त हात हतियारसहित घरेलु हतियारसहित आउनु भएको थियो, तपाईँहरू पनि लठीहरूसहित निस्किनु भएको छ। भोलि हतियारसहित निस्किनुहुन्न भने प्रतिबद्धता गर्न सक्नुहुन्छ?
होइन, मैले अघि भनिसकेँ नि, तपाईँको पूर्वाञ्चलको म भन्दैछु त, यदि हामी माथि गोली जबरजस्ती वर्षाइए, त हामी हातमा दही जमाएर त बस्न सक्ने कुरो त रहेन नि।
पूर्वाञ्चलको ग्यारेन्टी लिनुहोस्।
अहिले शान्तिपूर्ण छ, हामी पनि शान्तिपूर्ण छौँ होइन, हाम्रो कोही साथीहरूलाई मारिएको छैन।
तर प्रदर्शन शान्तिपूर्ण भयो भने त कहीँ गोली चलाउँदैन नि।
हिजो 12 जना सुन्नु, हिजो दुबीमा चाहिँ तपाईँको लाठीचार्ज गरे, 15 जना घाइते छन्, 12 जनालाई थुन्यो। बिहान चाहिँ तपाईँको दुबीमा चाहिँ 5000 थारूहरूले गएर घेरे, उहाँहरूले छोडिदिनु भयो, शान्तिपूर्ण भयो, उहाँहरूले उपचार गरिदिन्छु भन्नुभयो, एउटा सम्झौता भयो, हामी छोडिदियौँ। यदि त्यो 12 जनालाई नछोडिए भए टिकापुरको घटना दुईमा घट्दैन थियो भन्ने कुरो होइन। भनेपछि यहाँ प्रशासनसँग पनि हामी कोअर्डिनेसन गरिरहेछौँ, उहाँहरू पनि संयमित हुनुहुन्छ, हामी पनि संयमित छौँ, शान्तिपूर्ण तरिकाले आन्दोलन अगाडि बढिरहेछ।
मलाई एउटा बडो अचम्म लाग्छ तपाईँहरूको आन्दोलन, तपाईँ जस्तै धेरै पार्टी सङ्घ संस्थाको आन्दोलनको कुरा गरौँ, तपाईँलाई चाहिएको थरुहट, अरूलाई चाहिएको मगरान्त, किराँत, लिम्बुवान, होइन, सबैलाई आफ्नो विभिन्न छुट्टा छुट्टै सङ्घ संस्था पार्टीको आफ्नो माग छ। अब माग तपाईँहरूको एउटा जाति विशेषले गरे हो, त्यहाँ सबैको समर्थन त हुँदैन नि। त्यो बाटो जहाँ आन्दोलन गर्दै हुनुहुन्छ त्यो बाटो चाहिँ त्यो जाति विशेषको मात्रै हो कि त्यो पार्टी विशेषको मात्रै हो कि त्यहाँ हिन्डुल गर्न नपाउने, आफूले वर्षभरि अध्ययन गरेर भोलि भविष्य खोज्नुपर्ने विद्यालय जान नपाउने, रोजीरोटी गरेर आफ्ना छोराछोरी बालबच्चाको उपचार गर्नुपर्नेमा उनीहरूले रोजीरोटी गर्न नपाउने, त्यो पेसा खोज्ने, त्यो विद्यालय जान पठन पाठन रोकिने र त्यो बाटोमा आफ्नो अहमता र आफ्नो अधिपत्य जमाएर अरूलाई सवारी साधन आवाजात गर्नु रोक लाउने, कोही फाटाफुट्टा हामीले छोड्यौँ भने पनि मोटरसाइकल डोर्याएर लानुपर्ने, यो चाहिँ किन गर्नुहुन्छ तपाईँहरू?
मैले त्यही भन्दैछु त, 4 दिन सुर्खेतमा आन्दोलन हुँदाखेरि होइन, अहिले 4 दलका नेताहरू जसको दाजुभाइहरूले आन्दोलन गरिरहेको थिए उसलाई चाहिँ 4 दिनमा चाहिँ सम्बोधन गर्नुपर्ने, 15 दिनसम्म हामी आन्दोलन गरिरहेछौँ, हाम्रो जनता के सम्बोधन नगर्ने?
होइन, तपाईँहरूले आँसु देख्नुहुन्न त्यसो भए।
हाम्रो आन्दोलन होइन, त्यो कुरो होइन, त्यो राज्यले गर्नु पर्यो, राज्यको निर्भरता राज्यले खोल्नु पर्यो नि, किन खोल्दैन?
होइन, एउटा संयमता भन्ने चिज हुन्छ नि त।
जनताको सुरक्षा राज्यले गर्नु पर्यो।
राजमार्ग तपाईँहरूको मात्रै हो त, राजमार्ग अरूले हिन्डुल गर्न पाउँदैनन्।
होइन, मैले भने यो देश चाहिँ यो सरकारको मात्रै हो, सरकार चलाउने मान्छेहरूको मात्रै हो।
मेरो पनि पिता पुर्खाले महेन्द्र राजमार्ग बनाउँदाखेरि केही सुन्नु न, सबै कर ट्याक्स भ्याक्स जोडेर र सरकारी पैसाबाट कसैको सहयोगबाट बनेको हाइवेहरू तपाईँहरू कसरी कब्जा गर्ने अधिकार पाउनुहुन्छ त? तपाईँ लगायत सबैलाई मेरो यो प्रश्न, कसरी तपाईँहरू चाहिँ विद्यालय नै जान वञ्चित गराइदिनुहुन्छ त?
अनि यो देशको संविधानको खाका कोर्ने 4 जना व्यक्ति मात्रै छन् र यो देशमा 3 करोड नेपाली जनता छ। 3 करोड नेपाली जनताको प्रतिनिधित्व 4 जना मान्छेले मात्रै गर्न सक्छ। 4 जनाले नक्सा कोरेर ल्याएको हामीले चाहिँ स्वीकार गरिदिनु पर्ने? हामी स्वीकार गरिदिनु पर्ने? उनीहरूले जे भन्दा मान्नुपर्ने? खाना खाने बेलामा एउटा सहमति होइन, खाजा खाने बेलामा अर्को सहमति, चिया खाने बेलामा अर्को सहमति, सबै हामीले मानिदिनु पर्ने? उनीहरूले जे भन्छ त्यो हामी गरिदिनु पर्ने। त्यसले गर्दाखेरि म भन्न के चाहन्छु भन्दाखेरि 4 दिन सुर्खेतमा आन्दोलन गर्दाखेरि आफ्ना दाजुभाइहरूलाई 6औं प्रदेशबाट 7औं प्रदेशमा जान दिन सक्ने
त्यसो भए त्यो चारजना जुन तपाईँले भनिरहनु भएको जाति विशेषमा चार चारजना, तिनीहरूलाई चाहिँ तपाईँहरूले हटाउनुहोस् न संविधान सभाबाट तिनीहरूलाई।
संविधान सभाबाट उहाँहरू चाहिँ तपाईँको यति पावरफुल आफूलाई ठानिराख्नु भएको छ कि होइन। मैले अघि भने एमालेका केपी ओलीले के भन्नुभयो त भन्दाखेरि मलाई नसोधिकन कुनै पनि सभासदले, कुनै पनि पार्टीको सदस्यले बोल्न पाइँदैन। यो कस्तो तानाशाही, कस्तो तानाशाही हो।
अन्तिममा छौँ, पूर्वाञ्चलवासीलाई केही भन्न चाहनुहुन्छ नि प्लिज?
म पूर्व अञ्चलवासीलाई यही भन्न चाहन्छु कि अहिले हामी हाम्रो मागलाई राखेर 14-15 दिनदेखि आन्दोलन गरिरहेछौँ। तपाईँहरूको सहयोग छ हाम्रो आन्दोलनमा र तपाईँहरूले मैले जुन आवाज उठाइरहेको छु होइन, मेरो बाध्यता हो यो आन्दोलन, सडक जाम गर्नु, उद्योग कल कारखाना बन्द गर्नु हाम्रो बाध्यता हो र यो बाध्यतालाई होइन हामीले त्यहाँ सडकमा उ गरिरहेछौँ र तपाईँहरूले पनि सरकारलाई, राज्यलाई दबाब सिर्जना गरेर छिटोभन्दा छिटो यो माग सम्बोधन गरेर यो सम्पूर्ण आन्दोलन फिर्ता गर्ने वातावरण बनाइदिनु भयो भने यही नै अपेक्षा तपाईँहरूसँग गर्न चाहन्छु। र म यो एरिना टेलिभिजनबाट जो मेरो कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो होइन, यो एरिना टेलिभिजनको युनिटलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हामीसँग आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्वी थारुवान कोचिला सङ्घर्ष समितिका संयोजक तथा पूर्व सभासद सन्तोष थारू। पीडित पक्षको कुरा जहिले पनि सुनिनुपर्छ। कोही पीडामा छ, उत्पीडनमा परेको छ र पछाडि परेको छ भने उनीहरूलाई अगाडि ल्याएर एउटा समानतामा, एउटा समतामूलक तरिकाले लानुपर्ने सरकारको दायित्व हो। पीडितको कुरा सुन्नुपर्छ र पीडक को हो त्यो पहिचान गरी उसलाई कारवाही हुनुपर्छ। घटना चाहे जे होस्, यस्तो वास्तविकता बाहिर आउनुपर्छ। हामी अपिल गर्न चाहन्छौँ ती सम्पूर्ण आन्दोलनकारी र ती प्रदर्शनकारीहरूलाई सकेसम्म तपाईँले गरिरहनु भएको बन्द अलिकति संयमतापूर्वक गर्नुहोला र सडक विद्यालय कमसेकम खोल्नुहोला। यही अपिलका साथ इन्टायर टिमसहित म पुष्कर खतिवडा पनि आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।
Now, you are watching Arena Television, media for youth.
भरोसाको बन्धन हो शिवम, सुरक्षाको पहिचान हो शिवम, शक्तिको आधार हो शिवम, रहिरहने युगौं युग शिवम।
आफ्नै चुनढुङ्गा खानी र जर्मन प्रविधिबाट उत्पादित शिवम ओपिसी सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
न्यू ओम साई गहना गृह। यहाँ अर्डर बमोजिम सुन चाँदीको गरगहनाहरू ग्यारेन्टीका साथ तयार गरिन्छ। साथै खरिद बिक्री तथा सुन चाँदी सम्बन्धी सम्पूर्ण कारोबार गर्नको लागि हामीलाई सम्झनुहोस्। हाम्रा शाखाहरू हाँसपोसा 2 तरहरामा न्यू ओम साई ज्वेलरी र ओम साई ज्वेलर्स रहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। सम्पर्क न्यू ओम साई गहना गृह, इटहरी 1, Biratnagar line. Proprietor Jagat Lamichhane. Mobile number 984222